गर्नु त पर्छ।
जे म त गर्दिनँ।
गाइज, अब म तपाईहरुलाई देखाउनेवाला छु मेरो पहिलो ड्रइङ। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पहिलो ड्रइङ हो। So hey what's up guys, welcome back to my new vlog. र आजको भ्लगमा तपाईलाई स्वागत छ। एन्ड अहिले चाहिँ म बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु, because अघि बिहान चाहिँ मैले भ्लग किन स्टार्ट नगरेको भन्दा र अघि चाहिँ मेरो के काम पर्यो भन्दाखेरि अघि बिहान चाहिँ मेरो भिडियो अपलोड गर्नु चाहिँ साह्रै धेरै टाइम लाग्यो र 9 बजीसम्म मात्रै भिडियो अपलोड भइसक्यो। अनि त्यसपछि म चाहिँ कलेज गइहालेँ। अनि कलेज गएर चाहिँ आएर म भ्लग स्टार्ट गर्दैछु। र आजको भ्लगमा चाहिँ के हुनेवाला छ भन्दाखेरि आज चाहिँ हामी गर्नु गइरहेको छौँ चुङ्गी च्यालेन्ज। र त्यो चाहिँ मैले चाहिँ बच्चामा चाहिँ खेल्दिनँ थिएँ त्यति चुङ्गी, र अचेल चाहिँ कस्तो कस्तो खेल्छु मतलब चुङ्गी तपाईँहरूलाई देखाउँछु एकछिन। र अहिले चाहिँ यता चाहिँ सनसेट पनि भइसक्यो, देख्न सक्नुहुन्छ। र गाइज, त्यो चाहिँ के च्यालेन्ज हुनेवाला छ भन्दाखेरि मसँग चाहिँ छ अहिले कोका कोलाको बोतल, देख्न सक्नुहुन्छ। र यो कोका कोलाको बोतल चाहिँ हामी राख्छौँ अनि त्यसपछि चुङ्गीले ढाल्नेछौँ। र मसँग चाहिँ एकजना खेल्दै छ, को खेल्दैछ भन्दाखेरि टुनटुन मोची खेल्दैछ। र अब चाहिँ हामी च्यालेन्ज स्टार्ट गर्छौँ। सो अब चाहिँ म यसलाई रुल सुनाउनेवाला छु। र यो गेमको रुल चाहिँ के हो भन्दाखेरि, र यो गेमको रुल चाहिँ रहेको छ के हो भन्दाखेरि 10 चोटि हामी 10 चोटिमा जसले धेरै जित्छ त्यसलाई केही इनाम मिल्छ या मिल्दैन त्यो चाहिँ थाहा छैन। जसले धेरैचोटि जित्छ त्यही 10 चोटिमा 10 चोटि या कतिचोटि जसले जित्छ, हामी दुईजनामा जसले जित्छौँ त्यो विनर, र जो जित्दैन त्यसलाई एउटा पनिसमेन्ट, त्यो चाहिँ त्यसले 20 चोटि उठबस गर्ने पनिसमेन्ट पाउँछ त्यसले। र अब चाहिँ गेमले स्टार्ट गरौँ। 10 चोटि हामीले हान्नु पर्छौँ र यो बोतललाई ढाल्नु पर्ने हुन्छ। 10 चोटि हामीले हान्दाखेरि कतिचोटि हामी ढाल्न सक्छौँ। गाइज, कोका कोलाको बोतलले चाहिँ हामीले यहाँनिर उभ्याइदिउँ। चप्पल रहेको छ निशाना, र यहाँदेखि चाहिँ हान्ने हो। खास गरी 10 चोटिमा धेर लाग्यो भने तैँले जित्छेस्, 10 चोटिमा कम लाग्यो भने त हार्छेस्। तर मलाई जित्नु पऱ्यो 10 चोटिमा ढाल्नुको लागि। गाइज, यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ छ र हेरौँ कतिचोटि यसले ढाल्नु सक्छ यो बोतललाई। ल अब 10 चोटि हान्नु सुरु गर। पहिलोचोटि हान्यो, एकचोटि पहिलोचोटिमै ढालेको छ। गाइज, यसले चाहिँ पहिलोचोटिमै ढालिसकेको छ। र अब दोस्रोचोटि हेरौँ। दोस्रोचोटि हो यो, दोस्रोचोटि लागेन। र यो चाहिँ तेस्रोचोटि रहेको छ। यो तेस्रोचोटि चाहिँ यहाँ पुगेको छ। गाइज, ढालेको छ एकचोटि। योसँग 3 चोटि, ए कतिचोटि भयो? 5 चोटि भयो। योचोटि 6 चोटि, 6 चोटिमा कतिचोटि? 6 चोटिमा 4 चोटि ढल्यो। 7 चोटिमा 5 चोटि ढाल्यो। र अब हेरौँ, 8 चोटिमा 6 चोटि लागेन योचोटि। 9 चोटिमा 6 चोटि। सो गाइज, यसले चाहिँ 10 चोटिमा 6 चोटि मात्र ढालेको छ। अब म कतिचोटि ढाल्छु हेरौँ। गाइज, मैले चाहिँ यो राउन्ड जसरी पनि जित्नुपर्ने हुन्छ, because म चाहिँ उठबस गर्नु चाहन्न। कसले जित्छ, म चाहिँ कतिचोटि ढाल्न सक्छु। यसले चाहिँ कति 10 चोटिमा 6 चोटि। ल अब हेरौँ मेरो। सो गाइज, म चाहिँ अब पहिलोचोटि हान्नु जाँदैछु र मैले चाहिँ 6 चोटि कटाउनु पर्ने हुन्छ 10 चोटिमा, र एकचोटि हान्छु अब। सो मेरो चाहिँ पहिलोचोटिमा एकचोटिमा एकचोटि लागिसकेको छ। अब दोस्रोचोटि हान्दैछु। दोस्रोचोटि पनि ढलेको छैन। अब म सरासर हान्छु, 10 चोटिमा कतिचोटि ढल्छ हेरौँ है। विनर। सो गाइज, मैले चाहिँ 10 चोटिमा 10 चोटि नै गर्नु परेन, 9 चोटिमा 7 चोटि चाहिँ मैले गरिसकेँ। र अब चाहिँ यसलाई पनिसमेन्ट पाउनेवाला छ अब चाहिँ। र अब चाहिँ हेरौँ पनिसमेन्ट कस्तो छ भनेर। गर्नु त पर्छ। सो गाइज, अहिले चाहिँ यसले पनिसमेन्ट चाहिँ गर्नु मानेको छैन, किन हो मलाई चाहिँ थाहा भएन। र त्यही हो, आज छोडिदिउँ यसलाई, बिचरा भरे बेजत मात्र हुन्छ। पनिसमेन्ट लु गर, पहिला पहिला गर अनि खेल्छु।
आइज न, म यो ऋणलाई होइन एकछिनमा चुकाउँछु।
चुकाइस, अब नखेल्ने, अब एकचोटि थियो, फाइनली हारी। गाइज, अब म तपाईँहरूलाई देखाउनेवाला छु मेरो पहिलो ड्रइङ, जो कि ठिकठाकै छ। रेटिङ गर्नु चाह्यो भने चाहिँ म 10मा त्यस्तै 5 4 कतातिर दिन्छु। र पहिलो ड्रइङ हो, त्यति राम्रो चाहिँ भएन, त्यो पनि कार्टुनको। पोकेमन त तपाईँहरूले हेर्नुभएको होला, मैले चाहिँ त्यसको बनाइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पहिलो ड्रइङ हो र कतिको मिलेको छ। र यहाँ मेरो यसको चाहिँ थोरै यहाँ बिग्रिराखेको छ, अनि फेस चाहिँ बिग्रिराखेको छ, देख्न सक्नुहुन्छ यसको चाहिँ। र अरू चाहिँ त्यति ठिकठाकै छ, पहिलोचोटि बनाएको र यतिको भयो भने भयो। र अचेल चाहिँ म ड्रइङ प्र्याक्टिस गर्दैछु र अरूको ड्रइङ पनि तपाईँहरूले देख्नुको मिल्नेवाला छ, अब देख्नु मिल्नेवाला छ। सो यसको क्यारेक्टरको नाम चाहिँ मैले बिर्सेँ, यदि तपाईँहरू पोकेमन हेर्नुहुन्छ भने यसको नाम चाहिँ कमेन्टमा भन्नुहोला र यो क्यारेक्टरको नाम चाहिँ के हो भनेर। त्यतिको ठिकठाकै छ, म चाहिँ 10मा चाहिँ त्यस्तै 4 दिन्छु तपाईँहरूलाई अघि भनिसकेँ। तपाईँहरू चाहिँ कति दिनुहुन्छ त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र यस्तै यही थियो मेरो पहिलो ड्रइङ। यता चाहिँ रात पर्ने साथ जाडो चाहिँ एकदमै बढ्छ। गाइस यहाँ चाहिँ उज्यालो हुँदा हुँदै क्यान्डल चाहिँ बालिराखेको छ यसले। यहाँ चाहिँ छ एउटा बिल्ली, भरे थोपा झर्छ अनि क्यान्डलको। अनि
दुख्दैन, अघि कति झऱ्यो मैले यो जोड्दा।
गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्यान्डल चाहिँ नडराइकन समातिराखेको छ। एन्ड अहिले चुल्हामा चाहिँ यहाँ भात पाक्दैछ, देख्न सक्नुहुन्छ। गाइस यहाँ चाहिँ सुटिन्छ। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटो नै नेक्स्ट भ्लगमा, त्यति जेल वेट गर्नुहोला। Thanks for watching this video, bye. यतातिर चाहिँ रात पर्ने साथ पानी चाहिँ पर्छ, ए पानी पर्छ,